सुन्नुभयो। मैले तीनटा कमेन्ट गरेको छु त्यहाँ, विशेष गरी अरू पनि हेर्दैछु। हिजो अब यस्तै यस्तै कार्यक्रमहरूले गर्दाखेरि होइन म निस्कनु पर्यो। प्रधानमन्त्रीलाई जवाफदेही बनाइयो, उपलब्धि त्यसलाई मान्नु चाहिँ पर्छ होला, नत्र आउँदिनँ भन्ने खालको कुरा थियो। सभामुखज्यूलाई बिहान फोन गरेको थिएँ, खोइ आउनुहुन्छ कि हुन्न कि भन्दै हुनुहुन्थ्यो। ए त्यसो भए म फेरि मेरो के अरे मेलो गर्छु भनेको, फेरि मेरो मेलो गर्नु परेन हिजो चाहिँ, त्यसमै अब ऊ पनि हुनुपर्छ होला। र मैले अब हेर्दैछु त्यहाँ अहिलेसम्म मैले भेटाएको तीनटा चित्त नबुझ्ने कुरा छ। एउटा कुरा के छ भन्दाखेरि सरकारी कर्मचारीको तलब बढाउँदाखेरि म बेखुसी होइन, ठिक छ, बढाउँदा राम्रो होइन, बढ्नु राम्रो हो नि घट्नुभन्दा त। तर त्यसो भइरहँदाखेरि 12 लाख, 13 लाख, 15 लाख युवालाई रोजगारी दिन्छु भन्ने एजेन्डाका साथ जितेको सरकारले नयाँ रोजगारीको मूल त खोल्ने कुरै गरेन। नयाँ युवालाई जानु तपाईँको चाहिँ जागिरै छैन, अनि पुरानोलाई चाहिँ भारीमाथि सुपारी थपिदिइराखेको छ होइन। अनि नयाँ युवाको चाहिँ खै त रोजगारीको कुरा, विदेश मात्रै पठाएर हुन्छ है। त्यसले गर्दाखेरि युवाहरूलाई रोजगारी दिनुपर्छ। युवाहरूलाई रोजगारीका लागि, युवाहरूलाई चाहिँ तपाईँको होइन आर्थिक रूपमा चाहिँ सबल बन्नका लागि कुनै पनि कार्यक्रम नहुनु, तर भइराखेको कर्मचारीलाई चाहिँ अझै तलब थपेको थपेकै गर्नु चाहिँ तपाईँको चाहिँ उचित होइन। कर्मचारीको तलब पनि थपियोस्, केही छैन, युवाहरूलाई रोजगारीको बाटो नि खोलिदियोस् भन्ने मेरो चाहिँ के अरे भनाइ। अर्को कुरा सरकारको तपाईँको चाहिँ सरकारी निकायहरू जस्तै विद्युत प्राधिकरण होइन, नेपाल वायु सेवा निगम, यिनीहरू भनेको चाहिँ नेपालकाहरू, नेपाल ओइल निगम, यिनीहरूलाई चाहिँ प्राइभेट कम्पनी बनाउने भन्ने तपाईँको मन्तव्य आयो। आपत्ति छ मेरो। यदि त्यसो भने त भोलि सिंहदरबार पनि कुनै ठेक्काले लैजाला, मन्त्रीहरू सांसदहरू पनि ठेक्कामा परिरहेका है। राज्यको खोइ त है, राज्यको हुनु पर्यो नि त। अनि त्यसरी निजीकरण गरिदिएपछि पछि के हुन्छ भने निजीकरण भनेको चाहिँ बेच्नु हो क्या, व्यक्तिलाई दिनु। विद्युत प्राधिकरण व्यक्तिलाई दिनु भनेपछि त्यो व्यक्तिको भयो, त्यो सरकारको होइन। त्यो यसरी चाहिँ नि व्यक्तिवादी तपाईँको चाहिँ के अरे व्यक्तिलाई पोस्ने गर्नु हुँदैन भन्ने हाम्रो टिप्पणी छ। र अर्को कुरा चाहिँ सरकारले 100वटा घर बनाएर सर्वसाधारणलाई बेच्ने भन्नु अचम्म लाग्यो। सुकुम्बासी बस्तीको के तपाईँको चाहिँ जग्गा चाहिँ होइन गरिब दुखी बसेको चाहिँ भत्काएर खाली गर्ने, अनि त्यो खाली गरेको घरमा ठाउँमा घर बनाउने, अनि त्यो घर चाहिँ तपाईँको सर्वसाधारणलाई बेच्ने, यो खालको नीति लिएर हुन्छ। सरकार भनेको व्यापारी होइन, घर जग्गाको व्यापारी होइन। सरकार भनेको चाहिँ के हो भन्दाखेरि शान्ति, सुरक्षा र सेवा सुविधा होइन, ल एन्ड अर्डर मेन्टेन गर्ने एउटा निकाय हो, त्यसतर्फ जान्छ। 100वटा घर बनाउने अरे पहिलो चरणमा चाहिँ होइन, राष्ट्रिय आवास तपाईँको चाहिँ के अरे कम्पनी खोलेर, त्यो पनि कम्पनी नै खोलेर अरे क्या, त्यो धन हुने मान्छेहरू भेला भएको छ नि त माथि त। अब एउटै मन्त्रीको 100 200 तोला सुन अनि चाहिँ नि के अरे 500 रोपनी जग्गा भन्ने खालकोहरू छ। स्रोत कहाँबाट आएको फेरि त्यो पनि भन्दैन, फेसबुकबाट आएको भन्छन्। फेसबुक त हामी पनि चलाउँछौँ, 1 रुपियाँ आउँदैन, कस्तालो फेसबुक हो त्यो चाहिँ, घुस खुवाएर के आइडी खोल्या हो कि, अचम्म लाग्यो। त्यसले गर्दाखेरि त्यसरी कम्पनी खोलेर घर बनाएर घर जग्गा बिक्री वितरण गर्ने भनेको त त्यो त जग्गा व्यापारी, घर जग्गा व्यापारी हो। घर जग्गा व्यापारीको रूपमा सरकार आउनु हुँदैन। त्यसो भने त भोलि फेरि एयरपोर्ट पनि बेच्देला है। त्यो हिसाबले तीनटा कुरामा हाम्रो विरोध छ, टिका टिप्पणी छ। यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, धैर्य धारण गर्नुभएको छ। अब हामीलाई चाहिँ के के पर्यो त भागमा भन्ने प्रश्न सोध्न खोजेको होला। अब हिजोको बजेट भाषणमा सबै कुरा भनेर साध्य हुँदैन लाइन आइटम। उहाँले मेन मेन कुराहरू भन्नुभएको छ, त्यसमा पानीको कुरा नै आयो। अघि भर्खर हाम्रो माननीय पूर्ण प्रसाद लिम्बूज्यूले भन्नुभयो, अब जस कसले लिने है, जस सबैले लिँदा हुन्छ, तर अलिक धेरै चाहिँ मलाई दिनु, किनभने सप्तकोशीबाट पानी ल्याउने एजेन्डा उहिले उहिलेदेखिको मेरो एजेन्डा। मेयर भइन्जेल पनि मैले थुप्रो धाएँ, ऋणबाट गर्नु खोज्दै हुनुहुन्थ्यो, ऋणबाट हुँदैन, राष्ट्रिय बजेटबाट हुनुपर्छ भनेर मैले अड्डी कसेर बसेँ। नत्र तपाईँहरूलाई 6 अर्ब जति ऋण मैले बोकाउँथेँ, मैले साइन गरिदिएको भए खतम, केही पनि गर्नु सक्दैन। आन्दोलन गरे पनि के गर्छ अरे, एक दुई दिन यसो कुरा गर्ने हो, केही पनि हुँदैन। तर विदेशी ऋण होइन, राष्ट्रिय बजेटबाट ल्याउनुपर्छ भन्ने अड्डी कसेर बस्छ होइन। बेला बेला तपाईँको छैन के अरे हाम्रो हेरेटारको वातावरण जस्तै हुन्छ बालेनजी र मेरो, कहिले घाम लाग्छ कहिले पानी परिरहेको छ, अहिले पानी परिरहेको छ होइन। घाम लागेको बेलामा हाम्रो पूर्ण सर लगायतका टिमहरू गएर, पहिला उहाँ चाहिँ के अरे काठमाडौँको मेयर हुँदादेखिकै हो क्या, म चाहिँ यो पानीमा लागेको छु यो त्यो भन्दाखेरि जाइकातिर गएर लोनहरू के के हेरिदिनु नि भन्ने खालको कुराहरू पनि उसको चाहिँ कारिन्दा साथीहरूलाई पनि भनेको थिएँ। त्यसले गर्दाखेरि त्यो भिजन कसले ल्यायो होइन, त्यो योजना कसको हो भन्ने कुरा चाहिँ भिजन कसले ल्यायो होइन भन्ने कुरा हो। कसको हातबाट बजेट लेखियो भन्ने पनि महत्त्वपूर्ण त हुन्छ, तर भिजन कसले ल्यायो, मुद्दा कसको हो, कसको ताकेता हो, कसले तपाईँको चाहिँ सुझाव सल्लाह दिएर त्यो बजेटको ध्यानाकर्षण कहाँबाट भयो भन्ने कुरा छ। जस्तै दार्चुलाको पुल बन्दैछ, त्यो दार्चुलाको पुल मैले बनाएको हो त, मेरो हातले बनाएको हो। मैले त एक दिन मात्रै गिटी कुटेको थिएँ, 2 बोरा जति कुटेँ होला, 2 बोरा चाहिँ कुटेँ होला, त्यस राति 8 बजीसम्म अटेर गरी गरी कुटेँ, त्यहाँभन्दा त मैले त गरेको छैन। तर निर्णय कसको हो त? कसको हो निर्णय? हर्क साम्पाङको होइन त। मैले यदि मेरो भिजन त्यो नभएको भए त्यहाँ अहिले दार्चुलामा पुल बन्थ्यो? बन्दैन। त्यसले गर्दाखेरि भिजन कसको हो, योजना कसको हो, त्यो कुरा मेन कुरा हो। अब साथीहरूले जस पाउन खोज्छन् भने अलिअलि जस लाँदा हुन्छ, मलाई पनि के अरे, तर अलिक ठुलो जस चाहिँ मलाई पाउनु, मैले होइन तपाईँहरूले पाउनुपर्छ होइन, त्यो चिज हो। र बजेट भन्ने कुरा फेरि कसैको खल्तीको पैसा पनि होइन, न त्यो प्रधानमन्त्रीको खल्तीको पैसा हो, न त्यो अर्थमन्त्रीको खल्तीको पैसा हो, त्यो भनेको सारा नेपालीले तिरेको ट्याक्सबाट बन्ने राजस्व मुताबिकको छैन के अरे होइन योजना हो। यहाँहरूलाई म यो बुझ्नका लागि र बुझाउनका लागि म दबाब गर्न चाहन्छु। धेरै कुरा भन्दिनँ। अन्त्यमा यहाँहरूले त्यो हर्कवाद भन्ने किताब छ त्यहाँ है, डाक्टर मिश्रको लागि एकचोटि जोरदार ताली बजाउनुपर्छ। उहाँ जस्तो भनौँ न बिजी व्यस्त मान्छे पनि हाम्रो अभियान नै यो देशको अन्तिम अभियान, अन्तिम विकल्पको अभियान हो भन्ने हिसाबबाट उहाँले हामीलाई समर्थन गरिराख्नु भएको छ अन्तर्हृदयदेखि। र उहाँले चाहिँ के अरे यो किताब लेख्ने दुःख गर्नुभयो। उहाँ छोकाको शिरसम्म पनि पुग्नु भएको छ, काठमाडौँको एउटा प्रोफेसर जस्तो मान्छे होइन। हाम्रो पार्कहरू हेर्नु भएको छ, हामीले बनाएका साबुन फ्याक्ट्रीहरू हेर्नु भएको छ, हामीले बनाएका तपाईँको चाहिँ के अरे बेसार फ्याक्ट्रीहरू हेर्नु भएको छ। सम्पूर्ण ठाउँ बिरुवादेखि लिएर हरेक ठाउँमा पुगेर उहाँले यो रिसर्च गर्नुभएको र उहाँलाई सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसमध्ये मैले एकजना साथी बिसन लिम्बू, उहाँलाई पनि मैले यहाँ बोलाउन चाहेँ, स्टेजमा आउन चाहेँ, के अरे आउनलाई मैले अनुरोध गर्न चाहन्छु। बिसन लिम्बू हुनुहुन्छ? ल यता आइदिनुहोस् ल। होइन, उहाँले पार्कहरूतिर घुमाउनु भयो उहाँलाई, मैले त्यो पत्र के अरे त्यो उसमा फोटो पनि देख्दै थिएँ होइन। उहाँ चाहिँ बिसन लिम्बू हुनुहुन्छ। धेरै लामो समयदेखि हामीसँग सचेत धराने हुँदै हुँदै जोडिँदै आउनुभएको हाम्रो अत्यन्तै राम्रो श्रमदाता, उहाँलाई पनि हार्दिक धन्यवाद दिउँ। र